नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा तपाईहरुलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख खबरहरू। दार्जिलिङ सिक्किमको सम्बन्धलाई प्रगाढ बनाउँदै 27 मार्च गान्तोकमा विनय चामलिङ माझ सौहार्दपूर्ण भेटघाट। हिल टिएमसीले मिरिकमा आफ्नो पकड बलियो बनाउँदै सम्पन्न गर्यो साङ्गठनिक सभा। सिलगढी चम्पासरीमा आगलागी हुँदा मोदी दोकान जलेर स्वाहा। बाल यौन रोकथामबारे शिक्षकहरूलाई सचेतना गराउँदै मार्ग सङ्गठन र प्रणामी स्कुलद्वारा 2 दिवसीय कार्यशाला आरम्भ। पेदोङ साक्यङको साङचेन दोर्जी गुम्बामा सुरु भयो 3 दिवसीय मास्क डान्स पूजा 2018। अब समाचार विस्तारमा। गत 17 मार्च सिलगढी उत्तर कन्यामा बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जी अनि सिक्किमका मुख्यमन्त्री पवन चामलिङ बीच सौहार्दमूलक भेटघाट भएपछि पश्चिम बङ्गाल र सिक्किम माझ बेहतर सम्बन्ध कायम भएको थियो। अब आगामी 27 मार्चका दिन गान्तोकमा मुख्यमन्त्री पवन चामलिङ अनि जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङ माझ अर्को सौजन्यमूलक भेटघाट हुन गइरहेको छ। हजुर, बितेका दिनका तिक्तताहरूलाई पर पन्स्याएर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ आगामी 27 मार्चका दिन गान्तोक जाने भएका छन्। एवं रीतले मुख्यमन्त्री पवन चामलिङको सरकारी आवास मिन्तोगाङमा अब आगामी 27 मार्च मङ्गलबारका दिन मुख्यमन्त्री पवन चामलिङ अनि जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङ माझ सौहार्दमूलक भेटघाट हुने अब तय भएर गएको छ। शनिबार डेलोमा चेयरम्यान तामाङले सञ्चारकर्मीहरूलाई यस्तो जानकारी गराउँदै भने, दुई मुख्यमन्त्रीहरूको भेटघाटले दार्जिलिङ सिक्किम माझको सम्बन्धमा कार्पेटिङ गरिने कार्य भएको थियो भने अब 27 तारिकको मिन्तोगाङ बैठकले त्यो कार्पेटिङमा म्यास्टिक लाएर अझ बलियो बनाउने कार्य हुनेछ।
विगतको दिनको भुल बुझाबुझलाई पन्साएर हाम्रो सिक्किमसितको जुन सम्बन्ध छ दार्जिलिङ पहाडको, त्यो वैवाहिक सम्बन्ध पनि छ। हामी आवत जावत गर्छौँ, हाम्रो सन्तानहरू त्यहाँ पनि छ, उहाँ त्यहाँका सन्तान यहाँ पनि छन्। अनि हामी नङ र मासु झैँ बसे यतिका सयौँ वर्षसम्म नङ र मासु झैँ बसेका छौँ। र यो विषयमा अझै यस सम्बन्धलाई दुई मुख्यमन्त्री माझ भएको 17 तारिक माझमा भएको वार्तालाई अझै प्रगाढ र अझै सुदृढ बनाउनको निम्ति आगामी 27 तारिकको दिन 27 मार्चको दिन गान्तोकमा सिक्किमका मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङ अनि म माझमा एउटा महत्त्वपूर्ण बैठक 3 बजी हुन गइरहेको छ। म चाहन्छु उक्त बैठक पश्चात सिक्किम र दार्जिलिङ पहाडको सम्बन्धमा भारी सुधार आउनेछ अनि हामीमा जे पनि खोट छ त्यो खोट हामी पन्साएर आउँछौँ। हामी सिक्किम राज्य पनि सुख समृद्धि भएको चाहन्छौँ, शान्ति भएको चाहन्छौँ, उत्तरोत्तर प्रगति भएर जाओस्। अनि दार्जिलिङ पहाडलाई पनि सिक्किम राज्यबाट हुने सक्ने सहायता हामीलाई प्रदान गरिँदै जाओस्। यही विषयवस्तुलाई लिएर 17 तारिक उहाँहरू दुईजना मुख्यमन्त्रीको माझमा एक महत्त्वपूर्ण बैठक भएको थियो र त्यसको लगतै 10 दिन बादमा 27 तारिकको दिन म अनि मुख्यमन्त्रीको माझमा, सिक्किमको मुख्यमन्त्रीको माझमा 3 बजी मिङतोगाङमा 27 तारिक हाम्रो बैठक भइरहेको छ र यसले पहाडवासीलाई पनि सिक्किमवासीलाई पनि धेरै राहत आउँछ भन्ने म आशावान्वित छु।
यो 27 तारिकको जुन बैठक भन्नुभयो, यो बैठकको पहल कताबाट भएको?
बैठकको पहल हेर्नुहोस्, यो 17 तारिकदेखि नै उब्जिएको कुरो। 17 तारिक दुई मन्त्री मुख्यमन्त्रीहरू माझमा भयो, त्यस पश्चात यो प्रोग्रेस भएर गएको र त्यसले गर्दाखेरि यसमा धेरैवटा छ, किनभने रेलवेको लाइनहरूको कुराहरू छ, त्यो विषयहरू पनि छ, त्यो हामी सबै गर्छौँ। र विशेष गरेर तपाईँलाई यो पनि जानकारी दिन चाहन्छु कि यो एउटा तपाईँले राम्रो प्रश्न गर्नुभयो कि विशेष गरेर जिटिएले रेलवे लाइनको लागि एनओसी दिएको छैन भन्ने कुरा अहिले बारम्बार उठिरहेको छ अनि प्रकाशमा आइरहेको छ पत्र पत्रिकामा। यसमा चाहिँ हो, मैले र जिटिएले अहिलेसम्म रेलवे मिनिस्ट्रीलाई र सम्बन्धित विभागलाई चाहिँ हामीले एनओसी दिएको छैनौँ। यसै त 63.5 किलोमिटर जिटिएको अधीनस्थ इलाका पर्छ, तर यो टनल खनेर जाँदा चाहिँ 43 किलोमिटर पर्दैछ। तर मेरो चाहिँ भनाइ र जिटिएको भनाइ चाहिँ हामी त्यति बेला एनओसी दिन सक्छौँ हो, यो राष्ट्रिय सुरक्षाको विषयको कुरो पनि हो अनि राष्ट्रिय नेसनल इन्ट्रेस्टको कुरा पनि हो, त्यसमा हामी केही कम्प्रोमाइज गर्न सक्दैनौँ। तर के हो भन्दाखेरि चाहिँ यदि हाम्रो जिटिएबाट मैले राखेको तिनवटा डिमान्ड चाहिँ पुरा गर्नुपर्छ भनेका छौँ। त्यो चाहिँ एक नम्बर चाहिँ हो अन्डरग्राउन्ड ट्रेनको बाटो भएर जाँदाखेरि, हाम्रो बाटो भएर जाँदाखेरि चाहिँ हामीलाई ओभरग्राउन्ड स्टेसन पनि जग्गा जग्गामा हुनुपर्छ, जबकि उहाँहरूको रङ्पुमा एउटा स्टेसन छ। अब त्यहाँ रङ्पुबाट सिक्किमका हाम्रो सन्तानहरू कलकत्ता सिधै जानु सक्छ, दिल्ली सिधै जानु सक्छ, बेङ्गलोर सिधै जानु सक्छ, तर हामी फेरि एनजिपी नै जानुपर्ने, जबकि हाम्रै जमिन मुनिबाट जाँदैछ। त्यसले गर्दाखेरि मैले तिनवटा स्टेसन मागेको थिएँ, मल्ली, टिस्टा र कालीझोडा या सिभोकमा। तर अस्ति हामीलाई चारवटा स्टेसन दिने भएको छ। त्यो चाहिँ के हो भने कालीझोडा, रम्बी, टिस्टा र मल्ली। तर तिनवटामा चाहिँ ओभरग्राउन्ड हुन्छ, टिस्टामा चाहिँ अन्डरग्राउन्ड हुन्छ, तर अन्डरग्राउन्ड मेट्रो स्टेसन जस्तो बनाइदिने उनीहरूले अग्री भयो। दुई नम्बर चाहिँ के हो भने यो जुन हामी सब हिमालयन रेन्ज छ, जुन हामी बसेबसो गर्ने जग्गा चाहिँ भुइँचालो अर्थक्वेकमा चाहिँ सेस्मिक जोन 3 मा पर्छ हामी। यदि 15 देखि 30 सेकेन्डकोमा 7.2 रेक्टर स्केलको चाहिँ भुइँचालो आइदियो भने चाहिँ हामी तहस नहस हुन्छौँ। तर यदि त्यो तहस नहस भुइँचालो यो सेस्मिक जोन 3 हुँदाहुँदै पनि ल्यान्डस्लाइड प्रोन एरियाज पनि भएकोले गर्दाखेरि त्यो टनल खनिँदाखेरि चाहिँ एक्सप्लोसिभ्सहरू चाहिँ युज नगरिदिनु, ड्रिलिङ गर्ने भनेर मेरो दोस्रो माग थियो। तेस्रो, जति पनि सिभोकदेखि रङ्पुसम्म हाम्रो सन्तानहरू त्यहाँ बसोबासो गरेको छ, जग्गा जग्गामा हाम्रो सन्तानहरू छ, उनीहरूलाई चाहिँ उनीहरूको एउटा प्याकेज हुन्छ। त्यो प्याकेज चाहिँ हो सोसियल वेलफेयर स्किम प्रोजेक्ट हुन्छ। स्कुल बनाइदिने, के अरे बाटोघाटो बनाइदिने, कम्युनिटी हल बनाइदिने, पानीको व्यवस्था गर्नुपर्ने, एम्बुलेन्स दिनुपर्ने, कतिवटा हस्पिटल दिनुपर्ने, यो कुरोहरू चाहिँ मैले मागेको थिएँ। र अस्ति मात्रै दुईपल्ट हाम्रो अनअफिसियल रेलवे अफिसियल्सहरूसँग बात भयो र उहाँले उहाँको लेभलबाट माथिल्लो हाई लेभलमा भयो। र आगामी 4 तारिक अप्रेलको दिन गभर्मेन्ट अफ इन्डियाको रेलवे मिनिस्ट्रीको अफिसियल्स र जिटिए माझमा यो एनओसी बारेमा चर्चा हुँदैछ। र अहिलेसम्मको प्राप्त इन्फर्मेसन मलाई जुन दियो त्यो 4 तारिक मिटिङमा यो तिनैवटा डिमान्ड जिटिएको मानेकोले गर्दाखेरि हामी यो मिटिङ पश्चात हप्ता दिनभित्रमा नै उहाँहरूलाई एनओसी दिन्छौँ। अनि यो प्रोजेक्ट 5 वर्षभित्रमा तयारी हुन्छ र यसमा हामीले पनि यहाँबाट धेरै सहुलियत पाउँछ। हाम्रो बिजनेसम्यानहरूले पनि, जस्तो सिआइआईको मिटिङ भयो यहाँ, अब डाइरेक्ट यहाँबाट ट्रेनबाट नै हाम्रो र मेटेरियल्सहरू बाहिर जानु चान्स छ, हामीले उयो गर्नु र यो सबै मैले गरेको थिएँ र यो पनि तपाईँहरूलाई जानकारी दिन चाहन्छु। 27 मार्चको दिन 3 बजी गान्तोक, सिक्किम गान्तोकको मेन्दोक गाउँमा डाक्टर पवन कुमार चामलिङ अनि मेरो माझमा मसँग मेरो महासचिव अनि थापाज्यू पनि जानुहुन्छ र हामी माझमा एउटा महत्त्वपूर्ण बैठक भएको छ। र यसले अस्ति दुई मन्त्रीहरूको, मुख्यमन्त्रीहरूको सम्बन्धले बाटोमा सोलिङ पनि भयो, अलकत्रा पनि भयो, ड्रेन पनि छापियो। अब 27 तारिक हामी दुईजनाको बैठकले त्यो अलकत्रे सडकमाथि मेस्टिक लगाउनु चाहिँ म सिक्किम जाँदैछु अनि एकदम बलियो होस् भन्न चाहन्छु। र दुइटै राज्यलाई राम्रो हुनेछ, पहाडवासीलाई पनि राम्रो हुनेछ, सिक्किम यसको निम्ति सिक्किम सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु। डाक्टर पवन कुमार चामलिङज्यूलाई पनि धन्यवाद दिन्छु चाहन्छु। उहाँले हामीलाई समय दिनुभयो र उहाँले पनि एउटा इच्छा जाहेर गर्नुभयो हामीसँग भेट्ने। यसको निम्ति उहाँलाई पनि धन्यवाद, सिक्किम सरकारलाई पनि धन्यवाद। जो विगतमा तितो मिठो अनुभव भइगयो त्यसलाई बिर्सेर जाउँ। एउटा दाजुभाइको सम्बन्ध छ, हामी दाजुभाइको सम्बन्धमा जानुपर्छ र सिक्किमवासीलाई म अगुवै शुभकामना दिन्छु। र हामी 27 तारिक आउँदाखेरि जुन गाडीमा आउँदा हामी हाँस्दै जान्छौँ, तपाईँहरूले पनि हामीलाई हाँसेर नै स्वागत गरिदिनुहोस् भन्ने म अनुरोध गर्छु। धन्यवाद।
अर्कोतिर चेयरम्यान तामाङले हाल पहाडमा तृणमूल पार्टीलाई पुनः विस्तार गरिने क्रमको प्रसङ्ग झिक्दै आपराधिक मामला मुद्दाहरू लागेकोले हाल भगौडे भएका व्यक्तिहरू टिएमसी पार्टीमा सामेल हुँदै फेरि पहाड चढ्ने तर्खर गरिरहेको बताउँदै यस्ता व्यक्तिहरूलाई टिएमसी लगायत कुनै पनि पार्टीले आफ्नो दलमा सामेल गर्नु हुँदैन भनी बताएका छन्। कुनै पनि राजनैतिक दलले यस्ता दागी व्यक्तिहरूलाई आफ्नो दलमा सामेल नगरिदिने उनले अपिल पनि गरेका छन्।
र अर्को कुरो, सबै राजनीतिक दलले आफ्नो पार्टी विस्तार गर्नको निम्ति, आफ्नो पार्टीलाई सशक्तिकरण गर्नको निम्ति उहाँहरूको गणतान्त्रिक अधिकार हो, फन्डामेन्टल राइट पनि हो, डेमोक्रेटिक राइट पनि हो। अनि यसमा हाम्रो कुनै आपत्ति पनि छैन। आफ्नो प्रकारले गर्नुपर्छ, किनभने हामी गणतन्त्रमा विश्वास गर्छौँ अनि डेमोक्रेसी हुनुपर्छ। तर कहीँ यहाँनिर यो पनि मलाई सुन्नमा आइरहेको छ, जसले बम पड्काए, जसले हत्या गरे, जसले गोर्खाल्यान्डको मुद्दा र आन्दोलनको समय हात हतियार उठाए, ती व्यक्तिहरू अहिले भगौडे भएर गइरहेका छन्। तर उनीहरूले काहीँ न काहीँ आफूलाई सुरक्षित राख्नुको निम्ति, आफूलाई सुरक्षित गर्नको निम्ति कहीँ कहीँ कतै सत्तारूढ पार्टीलाई समात्ने प्रयास गरिरहेको छ। र यसले गर्दाखेरि चाहिँ म सत्तारूढ पार्टी टिएमसीको हिल टिएमसीलाई पनि म भन्न चाहन्छु, साथसाथै टिएमसीको दिग्गज नेतृत्वहरूलाई पनि म भन्न चाहन्छु। र यो विषयमा मैले हिजो नै मात्र एउटा चिठी अल इन्डिया तृणमूल कङ्ग्रेसको वरिष्ठ नेतालाई साथसाथै नर्थ बेङ्गालको प्रभारीलाई मैले पठाइसकेको छु। उनीहरू मोस्ट वान्टेड क्रिमिनल्स हो, उनीहरूकोमा धेरै ग्रिभियस चार्जेसहरू छ, कानुनको दायराधीन उहाँहरू भागिरहेको छ। यदि उहाँहरूलाई फेरि समर्थन र समर्पण पार्टीबाट गराएर जुन कानुन व्यवस्थाले गर्ने प्रक्रियालाई बाधा तुल्याउँछ भने आजसम्म हामीले गरेको प्रयास, यो दार्जिलिङ पहाडलाई शान्ति राख्ने प्रयास, सुरक्षा दिने प्रयासमा चाहिँ त्यसले भोलिको दिनमा एउटा अर्को मोड लिन सक्छ भन्ने हाम्रो आशंका रहेकोले गर्दाखेरि सम्पूर्ण अन्य राजनैतिक पार्टीलाई म यही आग्रह गर्छु कि तपाईँहरूले विस्तार गर्नु तपाईँहरूको अधिकार हो, तर जुन मान्छेलाई तपाईँहरूले लिएर आउनु हुँदैछ उसको ब्याकग्राउन्ड हेर्नु पनि तपाईँहरूको एउटा परम धर्म हो, किनभने दार्जिलिङ पहाडमा भर्खर मात्र शान्ति फर्केर आउँछ। यो मेरो रिक्वेस्ट।
यसका साथै चेयरम्यान तामाङले हिजो सम्पन्न राज्यसभा चुनावमा टिएमसी पार्टीका 5 जना उम्मेद्वारहरू निर्वाचित भएकामा ती निर्वाचित सांसदहरूलाई गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट बधाई दिएका छन्। यसका साथै चेयरम्यान तामाङले पश्चिम बङ्गालका मुख्यमन्त्री तथा All India Trinamool Congress supremo Mamata ब्यानर्जीलाई पनि उक्त विजयका लागि बधाई दिएका छन्।
हिजो पश्चिम बङ्गाल अधीन 5वटा राज्यसभाको जुन चुनाव भएको थियो त्यसमा तृणमूल कङ्ग्रेसको 5वटै प्रार्थीले जित हासिल गरेकोमा सम्पूर्ण राज्यसभाका मेम्बरहरूलाई गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हार्दिक बधाई टक्राउन चाहन्छौँ। अनि साथसाथै अल इन्डिया तृणमूल कङ्ग्रेसको चेयरपर्सन सुश्री ममता ब्यानर्जीलाई पनि हामी बधाई टक्राउन चाहन्छौँ।
हिल पार्टीको मिरिक शाखाको सांगठनिक सभा शनिबार मिरिक पार्टी कार्यालयमा सम्पन्न भयो। पार्टी नेतृत्व एवं कार्यकर्ताहरूको खचाखच उपस्थिति रहेको उक्त सभामा पार्टीलाई नयाँ गरी बलियो बनाउन अनि शाखा प्रशाखाहरू विस्तार गरी दलीय पकडलाई अझ मजबुत बनाउनु पर्ने विषयमा व्यापक छलफल गरिएको पार्टी हिल सभापति तथा मिरिक नगरपालिकाका अध्यक्ष एलबी राईले जानकारी दिए।
अरे भोलि कता गाडी पक्रियो अरे, घरि कसलाई के भनिदिनु अरे, कोही कता कलकत्ताको कुरो र यो कुरो चाहिँ तपाईँ हामी सक्रिय भएर जस्तै आजको मिटिङमा जुन प्रकारले राखिँदैछ त्यो कुरोले हामीले सब डिभिजनको कुरोलाई पनि अघि सारेर हाम्रो भविष्य, हाम्रो नानीहरूको लागि भविष्य, हाम्रो दाजुभाइको भविष्यको लागि चाहिँ मध्यनजर राखेर चाहिँ अघि बढ्ने सर्वप्रथम चाहिँ यो एउटा सब डिभिजनको कुरामा छ। र सब डिभिजन भयो भने यहाँ ब्लक हुन्छ, सब डिभिजन डिभिजनहरू हुन्छ। जस्तै अब हाम्रो पिएफडी अफिसमा डिभिजन अफिस हुन्छ, सब डिभिजन हो, त्यहाँ थुप्रै बेकारीहरूले काम दाम पाउँछ। कि हामीले यो जुन चाहिँ पार्टी गर्दैछौँ त्यो पार्टीको पनि हामीले उपलब्ध गरौँ न। राम्रो छ त, फल त फलेको छ, तर त्यसलाई मजाले स्याहारेर लैजाने काम गर्नुपर्छ हामीले, तपाईँहरूको कर्तव्य हो र तपाईँहरू अघि बढ्नुपर्छ यसको लागि। यो उहाँहरू व्यस्त हुन्छ र उहाँहरूले चाहिँ अब हामीले विशेष गरी नाली झोडा बाटोको कुरो त्यो पनि गर्नुपर्छ। र सबभन्दा प्रथम कुरो चाहिँ एउटा के हो, हामीले सब डिभिजनको कुरालाई अघि लगाउने मिरिक पार्टीको जय जय।
बगान बन्यो है, चाहिँ यहाँ मिरिकबाट सुरु भएको छ, यसलाई कस्तो प्रकारले लिनु भएको छ?
अब हेर्नुहोस्, यहाँनिर हामीहरू पहिला म्युनिसिपल भोट हुँदाखेरि यहाँनिर हाम्रो उम्मेदवार चाहिँ हाम्रो हारेको थियो होइन। र आज हामीले मतलब मिरिकमा हामीले टिएमसी मतलब पार्टीले कति के गर्यौँ, टिएमसीको मतलब पार्टीले कति विकासहरू गर्नु सक्यौँ र के गर्नु सकेछौँ भनेर चाहिँ हामीले एउटा एक्जाम्पल हेर्नु चाहेको छौँ। आजको जुन चाहिँ जमघट छ, जुन चाहिँ उस छ होइन, यसले गर्दाखेरि चाहिँ अब एउटा सक्सेस भएको जस्तो लाग्यो मलाई। आजको सर्वप्रथम यो हाम्रो मिटिङ हो र यो पार्टी विस्तार गर्ने सर्वप्रथम मिटिङ थियो र एउटा चाहिँ सक्सेस भएको जस्तो लाग्यो। तपाईँहरूले पनि देख्नुभयो आज जसरी एउटा खचाखच एउटा यो हल भरिएको थियो, यो देख्दाखेरि मतलब एउटा टिएमसीपट्टि आज हामी सक्सेस हुँदैछौँ जस्तो लाग्यो मलाई।
पार्टीको विस्तारमा कार्यक्रम, भावी कार्यक्रम के छ सर?
अब भावी कार्यक्रमहरू यसरी नै हामीहरू मतलब प्रत्येक जग्गा नै हामीहरू मिटिङ गर्दै जान्छौँ, सभाहरू गर्दै जान्छौँ र हाम्रो लक्ष्य टिएमसीको उद्देश्य के हो र हामीले मतलब यहाँनिर विशेष गरी सबै पार्टीले विकासको कुरा गर्छ भने आज हामीले पनि विकासको कुरा गरेर सबैले पहाडमा विकास चाहन्छ, एउटा शान्ति चाहन्छ र यो विकास चाहिँ मतलब हामी ल्याउन सक्छौँ र शान्ति पनि हामी ल्याउन सक्छौँ भन्ने तरिकाले हामीहरू एउटा सन्देश बोकेर अब सबैतिर नै हामी यो मिटिङहरू गर्ने कोसिस गरेको छौँ र प्रायः हिलमा जम्मै जग्गा यसरी नै मिटिङ गरोस् भनेर हामीले आह्वान पनि गरिसकेको छौँ र अब प्रत्येक जग्गा नै हामीहरू यसरी नै मिटिङ गर्दै जान्छौँ, पार्टीलाई विस्तार गर्छौँ।
आजदेखि चाहिँ सुरुवात हो, आजदेखि चाहिँ सुरुवात हो यो।
आजदेखि चाहिँ सुरुवात भएको छ। आज हामीले मिटिङमा सुरुवात गऱ्यौँ, हिजो दार्जिलिङले गऱ्यो, भोलि कालिम्पोङ, खरसाङहरू सबैतिर आज हेर्नुहोस् सबै जग्गा यति साह्रो जग्गा हामीलाई बोलाइसकेको छ कि अब हामी त प्रत्येक जग्गा जेरक्स गरेर जाने बेला भइरहेको छ।
आज।
प्रत्येक जग्गा चाहिँ मतलब टिएमसीको मिटिङ गरिदिनुहोस्, तपाईँहरू आइदिनुहोस् भनिरहेछ। र हाम्रो कर्मीहरूलाई पनि मैले भनेको छु जग्गा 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 गएर तपाईँहरूले यसरी मिटिङ गरिदिनुहोस् भनेर उहाँलाई पनि मैले आह्वान गरिसकेको छु।
सर
र हाम्रो मतलब सम्पूर्ण पहाडमा हामीलाई एउटा यो पार्टीलाई एउटा आशा गरेको जस्तो लाग्यो कि।
जुन चाहिँ भातृ सङ्गठनहरूको विस्तार छ नि सर, भातृ सङ्गठन जस्तो युनियनहरू छ, अरू अन्य सङ्गठन छ, त्यसलाई कस्तो विस्तार हुन्छ सर?
अब यो विषय लिएर हेर्नुहोस्, म डिस्ट्रिक्ट कमिटीमा एउटा मिटिङ राख्ने पक्षमा छु। डिस्ट्रिक्ट कमिटीको एउटा मिटिङ राखेर हामी एउटा निष्कर्षमा पुग्छौँ। यो भातृ कमिटीहरू पनि सञ्चालन हुनुपर्छ, अब उहाँहरू पनि सक्रिय भएर अगाडि आउनुपर्छ। र एउटा पहिला चाहिँ म डिस्ट्रिक्ट कमिटीको मिटिङ राखेर यसमा चाहिँ हामी निष्कर्षमा लिएर र अरू सङ्गठनलाई पनि हामीहरू अगाडि बढाउने कोसिस गर्छौँ।
Sir district.
दार्जिलिङको एक सक्रिय संगठन मार्गले कालेबुङको प्रणामी बालिका विद्या मन्दिरको सहयोगमा स्कुल हलमा शनिबारदेखि बाल यौनलाई लिएर कार्यशाला आयोजित गरेको छ। कालेबुङका 12वटा विभिन्न स्कुलका शिक्षकहरूले भाग लिएको उक्त कार्यशालाबारे मार्गका संस्थापक नील जोहन छेत्री अनि गायत्री राईले जानकारी दिए।
प्रोग्राम आज गरिरहेका छौँ। यो चाहिँ मार्गले हाम्रो यो नामी बालिका विद्या मन्दिरको हाम्रो प्रिन्सिपलसँग होइन, टिचर इन्चार्ज रोमा म्यामसँगको तत्त्वावधानमा चाहिँ हामीले यो प्रोग्राम, यो 2 दिने प्रोग्राम चाहिँ यहाँनिर कालिम्पोङमा हामीले गरिरहेका छौँ।
एक्चुअली आज 24 तारिक मार्च हामीले चाहिँ ट्रेनिङ अफ the trainers जो चाहिँ टिचर्सहरूसँग लिएर है कालिम्पोङमा चाहिँ हामीले अर्गनाइज गर्दैछौँ। It's a 2 day workshop. अन्त स्पेसली यसमा चाहिँ के हुन्छ भने हामीले नानीहरूलाई लिएर नै हामीले काम गर्दै आएको छौँ मार्ग एनजिओले। सो यसमा चाहिँ चाइल्ड सेक्सुअल अब्युजकै कुराहरू हुन्छ, तर नानीहरूलाई कसरी चाहिँ आइडेन्टिफाई गर्ने, अब्युज कसरी अब्युज भयो भनेर, अन्त कसरी चाहिँ यसलाई के चाहिँ गर्ने, अब्युज हुँदाखेरि को कोलाई चाहिँ अप्रोच गर्ने, प्रोसेसहरू के के हुन्छ होइन, स्कुलमा अब्युज भयो भने कसरी चाहिँ ह्यान्डल गर्ने, यो सबै कुराहरू लिएर चाहिँ हामी 2 डेजको चाहिँ हामीले यो ट्रेनिङ राखेको छौँ। अन्त यहाँ त पार्टिसिपेसन तर एक्टिभली चलि नै रहेको छ आज। हजुर।
तर मार्गले चाहिँ के पहलहरू गर्नुहुन्छ, उहाँहरूलाई के गर्नुहुन्छ?
जति पनि हाम्रोमा चाइल्ड रिलेटेड केसेस आउँछ होइन, विशेष गरी पहिला पहिला त सिधै हाम्रोमै आउँथ्यो, तर अहिले हामीले एकदमै हामीले त्यो हामी त कम्पिटेन्ट अथोरिटी त होइन, कम्पिटेन्ट अथोरिटी त पुलिस हुनुहुन्छ उहाँहरू होइन। पुलिसकोमा चाहिँ हामीले गएर चाहिँ एटलिस्ट केस चाहिँ अब हराएको छ भने, अब्युज भएको छ भने पुलिसलाई इन्फर्मेसन चाहिँ हुनैपर्छ। त्यो पश्चात एनजिओकोमा आयो भने चाहिँ हामीले त्यो नानीलाई अब केयर एन्ड प्रोटेक्सन कस्तो चाहिन्छ होइन, त्यो नानीलाई केयर एन्ड प्रोटेक्सन चाहिन्छ भने चाहिँ हामीले सिडब्लुसीलाई इन्फर्म गर्ने, अन्त सेल्टर होम दिने, मा लगिदिने, एस्कर्ट गर्ने, त्यो चाहिँ हामीले त्यसो गर्छौँ। अनि प्रोसेस लिगल एसिस्टेन्ट दिन्छौँ हामीले। त्यहाँदेखि आमा बाबालाई भन्छौँ कि यस्तो यस्तो भएको छ, तपाईँले यस्तो केस गर्नुपर्छ होइन, केस गऱ्यो भने चाहिँ त्यहाँदेखि यस्तो हुन्छ, 161 हुन्छ, 164 हुन्छ, आउनु पऱ्यो, फलोअप गर्नु पऱ्यो, त्यो पछि ट्रायल हुन्छ, त्यो ट्रायल पछि पछि कन्भिक्सन हुन्छ। अहिले त सबै कुरो अहिले दार्जिलिङमा फास्ट ट्र्याक कोर्ट भएको छ, त्यो 5-6 वर्षसम्म केस लामो भएर जाँदैन, यो 1-2 वर्षमै यसको सुनवाई भइहाल्छ, कन्भिक्सन पनि भइहाल्छ। त्यो हामीले पहिला नै बताएको छौँ भने चाहिँ अहिले मान्छेहरूकोमा के धारणा छ भने ए के कोर्ट कचहरी भनेपछि लामो त्यो एकदमै उनीहरूले अप्ठ्यारो मान्नुहुन्छ, तर हामीले उहाँलाई पहिल्यै बताइदिनु हामीले दिएको छौँ भने चाहिँ उहाँहरूले आएर उहाँहरूले रिपोर्टिङ केसेस पनि अहिले बढेको कारण पनि हामीलाई यो त्यस्तै लाग्छ कि एनजिओजहरूले जनचेतना गरेर होइन उहाँहरूलाई भनेर नै अहिले रिपोर्टिङ केसेस पनि धेरै भएको छ।
शनिबार बिहान सिलगढीको चम्पासरी बजारको एउटा मोदी दोकानमा आगो लाग्यो। आगलागीले उक्त दोकानलाई भारी क्षति पुर्याएको छ। आगलागीले गर्दा छेउका दुईवटा दोकानहरूलाई पनि क्षति पुर्याएको छ भने आगलागीको कारण सर्ट सर्किट हुन सक्ने अनुमान लगाइएको छ। अर्कोतिर आगलागीको सूचना पाएपछि सिलगढी दमकल विभागका दुईवटा गाडी आएर आगोलाई नियन्त्रणमा ल्याएका थिए। Janmukti unorganised sector labour union जुस्लुको कालेबुङ कार्यालय पुरानो ठाउँ डम्बर चोकदेखि सारेर मोर्चा कालेबुङ जिल्ला कार्यालयको माथिल्लो तल्लामा सारिएको छ। जुस्लुको कार्यालय डम्बर चोक स्थित प्यालेडियम बिल्डिङमा रहेको थियो भने त्यहाँबाट शनिबार मोर्चा कार्यालयको माथिल्लो तलामा रहेको नारी मोर्चाको कार्यालय रहेको ठाउँमा सारिएको छ।
दार्जिलिङ पहाडमा अनअर्गनाइज सेक्टरमा कार्य गर्ने श्रमिक मजदुरहरूलाई लिएर गठित जुस्लु गोर्खा जनमुक्ति मोर्चाको प्रमुख श्रमिक भातृ सङ्गठन हो। श्रमिकहरूको हक हित र अधिकारहरूको निम्ति सङ्गठनले सुरुदेखि नै प्रभावी कार्य गर्दै आइरहेको छ। सङ्गठनका सदस्यहरूको सङ्ख्या बढ्दै गएपछि डम्बर चौक स्थित प्यालाडियम बिल्डिङको कार्यालय केही सानो र साँघुरो भएपछि जुस्लु पद अधिकारीहरूले पार्टी हाई कमान्डमा कार्यालय सारिने जानकारी एवं अनुमति लिइसकेको बताइन्छ। यसै अनुरूप शनिबार नयाँ कार्यालयमा एउटा सानो कार्यक्रम गरी कार्यालयलाई विधिवत रूपमा सारिएको हो। यस अवसरमा जुस्लु सभापति भूपेन थापा, उपसभापति पुरन बराइली, सचिव रबिन सिलाल, सल्लाहकार डीके सिलाल लगायत प्राय जसो कार्यकारी सदस्यहरू कालेबुङ लगायत अन्यान्य ठाउँहरूबाट पनि उपस्थित बनेका थिए। पेदोङ साक्योङ स्थित साङचेन दोर्जी गुम्बा प्राङ्गणमा प्रतिवर्ष आयोजित गरिने छेछु छाम अर्थात् मास्क डान्स पूजा 2018 शनिबारदेखि आरम्भ भएको छ। 3 दिवसीय यस पूजा बिहान गुम्बामा पूजा अर्चना गरिएपछि बौद्ध आध्यात्मिक नर्तकहरूले गुम्बा प्राङ्गणमा स्वर्ग, नर्क अनि इहलोकका विविध आध्यात्मिक झाँकीहरूलाई छाम नृत्यद्वारा प्रदर्शन गरेका थिए। पहिलो दिनको छाम नृत्य कार्यक्रममा मृत्युका देवता अनि उनका अनुयायीहरूको नृत्य, 16 ड्रम वादकहरूको नृत्य, कालो टोपी नृत्य, जुगगिङ अर्थात् डान्स अफ स्टिक ड्रम बाजाका साथ कालो टोपी नृत्य अनि योगी लामाहरूको नृत्य इत्यादि प्रस्तुत गरिएका थिए। स्मरण रहोस्, साक्योङ गुम्बामा प्रतिवर्ष आयोजित हुने छेछु छाम नृत्यको धार्मिक लगायत सांस्कृतिक महत्त्व धेरै रहेको छ। देश विदेशमा यस छाम नृत्य धेरै प्रसिद्ध बनेको छ। प्रथम दिनको समारोहमा साक्योङ गुम्बा कमिटी लगायत गुम्बाका धर्मगुरुहरू, वरप्रकट बौद्ध मठका लामाहरू साथै धेरै सङ्ख्यामा बौद्ध धर्म अवलम्बी साथै आम मानिसहरूको उपस्थिति रहेको थियो। बौद्ध धर्म अवलम्बी जो वज्रयाना समूहका छन् उनीहरूद्वारा गुरु रिम्पोछेको सम्मानमा आयोजित गरिने एक धार्मिक कार्यक्रम हो छेछु। यहाँ विभिन्न प्रकारका मुकुट लगाएर गुरु रिम्पोछेद्वारा गर्नुभएका कार्य एवं धार्मिक आदेशलाई पवित्र नृत्यद्वारा दर्शाइने गरिन्छ। तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।